काठमाडौँ महानगरपालिका वडा नम्बर 6 रामहिटी स्थित साहित्य सदन नेपालको नवनिर्मित मूल प्रवेशद्वार र पर्खाल उद्घाटन गरिएको छ। श्री बौद्धनाथ क्षेत्र विकास समितिको आर्थिक सहयोगमा नवनिर्मित मूल प्रवेशद्वार र पर्खालको आज एक कार्यक्रमका बीच समितिका अध्यक्ष राजकुमार लामाले उद्घाटन गरेका हुन्। साहित्य सदनका अध्यक्ष प्राडा हेमनाथ पौडेलको अध्यक्षतामा भएको उक्त कार्यक्रममा श्री बौद्धनाथ क्षेत्र विकास समितिका पदाधिकारी, साहित्य सदन नेपालका कार्य समितिका पदाधिकारी र स्थानीयको उपस्थिति रहेको कार्यक्रम सञ्चालन सुनिता बुढाथोकीले गरेकी थिइन्। करिब 25 लाखको लागतमा संस्कृति झल्किने आकृति सहित निर्माण गरिएको उक्त मूल प्रवेशद्वार र पर्खालले सुरक्षा प्रदान गर्नुका साथै साहित्य सदनको पहिचान बढाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै श्री बौद्धनाथ क्षेत्र विकास समितिका अध्यक्ष राजकुमार लामाले साहित्य सदन नेपाल जनस्तरबाट स्थापित प्रतिष्ठान भएको र यसले विभिन्न साहित्यिक कार्यक्रम गर्दै आइरहेको बताए। श्री बौद्धनाथ क्षेत्र विकास समितिले बौद्धनाथ महाचैत्यको संरक्षण गर्नुका साथै क्षेत्रमा पर्ने धार्मिक सांस्कृतिक सम्पदा संरक्षण र क्षेत्रको विकास निर्माणमा समेत सहयोगी भूमिका खेल्दै आइरहेको बताए। सम्पदाहरू मानव समाजको साझा सम्पत्ति भएको उल्लेख गर्दै उनले पुर्खाले छोडेर गएका सम्पदारूपी नासोलाई संरक्षण गरी भावी सन्ततिलाई हस्तान्तरण गर्नुपर्नेमा जोड दिएका थिए। उनले साहित्यिक क्षेत्रको विकासमा समितिले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै साहित्य सदनको जीर्ण भवन पुनर्निर्माण गरी बहुउपयोगी भवनको रूपमा विकास गर्नको लागि सहयोग गर्ने बताए। अध्यक्षताको आसनबाट बोल्दै साहित्य सदन नेपालका अध्यक्ष हेमनाथ पौडेलले साहित्य सदन नेपाललाई जनस्तरको प्रज्ञा प्रतिष्ठानको रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गर्दै सबैको सहयोग र सहकार्यमा अघि बढ्ने बताए। उनले श्री बौद्धनाथ क्षेत्र विकास समितिलाई मूल प्रवेशद्वार र पर्खाल निर्माण गरिदिएकोमा धन्यवाद दिँदै आगामी दिनमा थप सहयोग र सहकार्य गर्दै जाने बताएका थिए।